नमस्कार, आज दिनभरिका खबरहरू लिएर उपस्थित छु म ईश्वरी राई। प्रतिनिधि सभाको बैठक भोलिसम्मको लागि स्थगित भएको छ। संसद सचिवालयले सूचना टाँसेर भोलि बिहान 11 बजेसम्मका लागि बैठक स्थगित भएको जनाएको हो। गृहमन्त्री रमेश लेखकको राजीनामा तथा भिजिट भिसा प्रकरणको छानबिनका लागि उच्च स्तरीय छानबिन समिति गठनको माग गर्दै विपक्षी दलले आजको बैठक चल्न नदिएको हो। भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकको राजीनामा माग गर्दै अखिल क्रान्तिकारी विद्यार्थी संगठन लगायतले प्रदर्शन गरेका छन्। मंगलबार माइती घरमा अखिल क्रान्तिकारी, अखिल समाजवादी, अनेरास्ववियु, युवा संघ नेपाल, यङ कम्युनिस्ट लिङ्क र युवा संगठनले संयुक्त रूपमा प्रदर्शन गर्दै गृहमन्त्री लेखकको राजीनामा माग गरेका हुन्। उनीहरूले गृहमन्त्री राजीनामा दे, दलाल सरकार मुर्दाबाद, भिजिट भिसा काण्डको निष्पक्ष छानबिन गर लगायतका नारा लगाएका थिए। प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रिय मानव अधिकार आयोगको वार्षिकोत्सव कार्यक्रम बहिष्कार गरेका छन्। प्रधानमन्त्रीको इच्छा अनुसार नै आयोगले मंगलबार बिहान 11:30 बजे मानव अधिकार आयोगको 25औं वार्षिकोत्सव कार्यक्रम तय गरेको थियो। तर प्रधानमन्त्री ओली मंगलबार कार्यक्रममा गएनन् र सरकारका प्रतिनिधि पनि पठाएनन्। नेपाली काङ्ग्रेसका सांसद रामहरि खतिवडाले भिजिट भिसा मार्फत मानव तस्करीमा मुछिएका गृहमन्त्रीको राजीनामा माग्नु पूर्वाग्रह भएको टिप्पणी गरेका छन्। मंगलबार संसद भवन परिसरमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उनले उक्त प्रकरणमा जोडिएका गृह मन्त्रालय अन्तर्गतका कर्मचारीमाथि भइरहेको अनुसन्धानको विषयलाई लिएर गृहमन्त्रीको राजीनामा माग्नु पूर्वाग्रहपूर्ण भएको टिप्पणी गरेका हुन्। उक्त प्रकरणमा अख्तियारले छानबिन गरिरहेको उल्लेख गर्दै गृहमन्त्रीको राजीनामा माग्नु उचित नभएको उनको भनाइ थियो। राप्रपा नेपालका अध्यक्ष कमल थापाले जेठ 15 गतेदेखि हुने राजावादी आन्दोलन निर्णायक हुने दावी गरेका छन्। मंगलबार काठमाडौँमा आयोजित राप्रपा नेपालको केन्द्रीय कार्य समिति र जिल्ला अध्यक्षहरूको संयुक्त विस्तारित बैठकमा बोल्दै उनले राजावादी आन्दोलन निर्णायक हुने दावी गरेका हुन्। आर्थिक समृद्धिको लक्ष्य हासिल गर्ने उद्देश्यका साथ आन्दोलन गर्न लागि उनको तर्क थियो। नेपाली काङ्ग्रेसका नेता शेखर कोइरालाले सभापति शेरबहादुर देउवाको निवासमा हालै आफ्नो विषयमा कुराकानी केन्द्रित रहेको सुन्दा अचम्म लागेको टिप्पणी गरेका छन्। मंगलबार विराटनगरमा आयोजित कार्यक्रममा बोल्दै उनले देउवा निवासमा भएको उक्त छलफलप्रति लक्षित गर्दै यस्तो टिप्पणी गरेका हुन्। देशको सर्वोच्च पदमा बसेका मान्छेले गैर राजनीति र मुठभेडको भाषा बोल्दा समेत काङ्ग्रेसले त्यसबारे आधिकारिक रूपमा कहीँ कतै नबोल्दा आफूलाई अनौठो लागेको उनको भनाइ थियो। काठमाडौँ सहित राजधानी बाहिरका निजी विद्यालयहरूले अङ्ग्रेजी भाषालाई प्राथमिकतामा राख्दै नेपाली बोलेमा कारबाही, जरिवाना र मानसिक तनाव दिने क्रम बढेपछि त्यस विरुद्ध सर्वोच्च अदालतमा रिट दर्ता भएको छ। मंगलबार कानुनका विद्यार्थीहरूले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन प्याप्सन र काठमाडौँ महानगरपालिकालाई समेत विपक्षी बनाउँदै रिट दर्ता गराएका हुन्। रिटमाथि बुधबार पेशी तोकिएको छ।